नमस्कार, कार्यक्रम बिजनेस टुडेमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। दर्शकवृन्द, नेपालमा धेरै उद्योगहरू सञ्चालनमा रहेका छन्। सामान्य घरायसी सामग्री उत्पादनदेखि लिएर ठुल्ठुला सङ्घ संस्थाका लागि आवश्यक सामग्रीहरू उत्पादन गर्ने उद्योगहरू नेपालमा सञ्चालनमा रहेका छन्। तर विदेशी सामग्रीको मोह भने नेपाली जनतामा अझै पनि मेटिएको छैन। एउटा विभिन्न सामग्री उत्पादन गर्ने उद्योग श्री नेसनल रेफ्रिजरेटर उद्योग हो। यसले उत्पादन गरेका सामग्रीहरूको माग नेपाली बजारमा के कस्तो छ र उपभोक्ताको आवश्यकता अनुसारका सामग्री उत्पादन गरिरहेको छ या छैन, यो विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग सञ्चालक फेकन महतो हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कार्यक्रमको सुरुवात त हामी यो उद्योगले के कस्ता खाले सामग्रीहरू उत्पादन गर्छ यहीँबाट गर्छौँ। कस्तो खाले उद्योग हो यो?
यो उद्योग हामीले 2062 सालमा स्थापना गरेँ। यसको मेन उद्देश्य नेपालमा शीत भण्डारण, नेपालीमा शीत भण्डारण र कोल्ड स्टोर भन्छ अङ्ग्रेजीमा यो। अब कोल्ड स्टोरमा विभिन्न किसिमको सामान प्रोडक्टहरूलाई राख्दाखेरि लङ टाइमसम्म त्यसलाई प्रिजर्भ गर्न सकिन्छ। जसरी मासुहरूलाई, दुधलाई, दहीलाई, पनिरलाई, यहाँसम्म कि नेपालमा पहाडी भेगमा स्याउहरू धेरै नै खेर जान्छ, तर त्यो एरियामा शीत भण्डारणको व्यवस्था नभएको हुनाले त्यहाँका किसानहरूले समुचित स्याउको मूल्य पाइरहेको छैन। यदि त्यो एरियामा त्यहाँका व्यवस्थापन पक्षले अथवा सरकारले अथवा नगरपालिकाले त्यो एरियामा यदि स्याउको शीत भण्डारण भयो भने त्यसलाई लङ टर्मसम्म स्टोर गरेर नेपाली बजारमा हामी पठाउन सक्छौँ, साथै विदेशमा पनि निर्यात गर्न सकिन्छ यसको।
जस्तो के के सामग्री चाहिँ उत्पादन गर्नुभएको छ अहिले चाहिँ?
अहिले हामीले cold store, basically cold store र ट्रक रेफ्रिजरेसन दुईटा सामान चाहिँ उत्पादन गर्छौँ। कोल्ड स्टोर भनेको जुनसुकै पनि प्रोडक्टलाई, जस्तै ताजा सागसब्जीहरू भयो, मासु भयो, आइसक्रिम भयो, दुध दही भयो, यिनीहरूलाई स्टोर गरेर लङ टाइमसम्म बिग्रिन नदिनको लागि यो सामानको हामीले युज गर्छौँ।
जस्तो कति समयसम्म रहने भन्ने कुरा पनि हुन्छ र यी सामग्रीको गुणस्तर पनि हुन्छ। जस्तो हामीले कोल्ड स्टोरको प्रयोग त गर्यौँ र त्यहाँ राखिएका सामग्रीहरू कतिसम्म समयसम्म रहने र ती सामग्री कतिको गुणस्तरीय छन् भन्ने पनि हुन्छ।
अब त्यसमा राखिएको जसरी मासुको कुरा गरौँ, मासु कति समयसम्म रहने भने त्यो मासुको क्वालिटीमा त्यो डिपेन्ड गर्छ र त्यो मासुलाई लङ टर्मसम्म हामीले स्टोर गर्न चाहन्छौँ भने -25 टु -30 डिग्रीमा यदि हामीले स्टोर गर्यो भने मासुलाई 6 महिनासम्म हामी युज गर्न सक्छौँ। यदि सर्ट टर्मको लागि हो भने -18देखि -22 डिग्रीसम्म स्टोर गर्नुपर्ने हुन्छ।
जस्तो धेरैले किन्न नै सक्दैनन् यस्ता सामग्रीहरू, यदि किन्न सक्यो भने जस्तो अब विद्युतको खपत बढी हुने जस्ता कुराहरू पनि आउँछन्। जस्तो यहाँको यो उद्योगमा उत्पादन भएका यी सामग्रीहरू चाहिँ कस्तो छ, कस्तो खाले छन्, विद्युतको खपत हुने लगायत अन्य गुणस्तरीयको कुरा गर्दा चाहिँ?
जसरी यहाँले भन्नुभयो नि किन्नै नसकिने, धेरै महँगो, कस्तो नेपाली जनमानसमा विदेशबाट ल्याउनु पर्दाखेरि धेरै नै महँगो पर्छ, हामीले त राख्नै सक्दैनौँ किसिमको जुन नेपाली उपभोक्ता समक्षमा जो एउटा सोच छ त्यो मेरो दृष्टिकोणले सरासर गलत छ। हामी नेपालमै उत्पादन गर्ने भएको हुनाले ग्राहकको डिमान्ड अनुसार सानो साइजको भन्दा सानो पनि हामी बनाएर उहाँलाई सेवा दिनको लागि तयार छौँ र गरिरहेका पनि छौँ। कमसे कम 2.5-3 लाखदेखि लिएर माथि करोडौँसम्मको पनि कोल्ड स्टोर छ। किनभने 1000 टन, 2000 टन, 5000 टन बनाउनु पर्यो भने करोडौँमा मूल्य पर्छ। साधारणत 6 फिट लामो, 6 फिट चौडा र 6 फिट हाइटको बनायो भने 3.5 लाख जति यो मूल्य यसको पर्छ र यसमा 2 टनसम्म मासुहरू स्टोर गर्न सकिन्छ।
जस्तो अहिले चाहिँ नेपाली बजारमा कतिको माग छ?
नेपाली बजारमा एकदमै राम्रो यसको माग छ, तर पनि हामी नेपालमा उत्पादन गर्दाखेरि नेपाली उपभोक्ताको विश्वास अझसम्म पनि हामीले जित्न सकेका छैनौँ। उहाँहरूको मनमा के हुन्छ भने नेपाली प्रोडक्ट छ, खै चल्ला कि नचल्ला, घरिघरि बिग्रिएला कि, यस्तो किसिमको उहाँहरूको इच्छामा भइरहन्छ। तर हामी उहाँहरूलाई के विश्वास दिलाउन चाहन्छौँ भने हामी आफ्नो सामानको 1 वर्षको त ग्यारेन्टी नै दिन्छौँ, तर वर्षौँ वर्ष टिक्छ। हामी उहाँलाई जतिखेर पनि सेवा गर्नको लागि तत्पर छौँ र सेवा दिइरहेका पनि छौँ। त्यसरी घरिघरि बिग्रिराख्ने चाहिँ होइन। र यो उद्योग हामीले स्थापना गर्दाखेरि अन्तर्राष्ट्रिय टेक्निकल सहयोग, जसरी इन्डियाको अहमदाबादमा एउटा आइसिमेक कम्पनी भन्ने छ, ठुलै कम्पनी छ, उहाँसँग 300-400 जना वर्कर छ। अनि उहाँले टेक्निकल सपोर्ट हामीलाई दिइराख्नु भएको छ, कसरी बनाउने र ग्राहकलाई कसरी सेवा दिने, कसरी यो सामानको ड्युरेबिलिटी बढाउने, यी कुराहरू एकदमै गुणस्तरमा हामी एकदमै कन्सियस छौँ।
जस्तो विदेशी सामग्रीप्रति चाहिँ अलिकति नेपालीहरू आकर्षित भएको अवस्था छ। अहिले पनि धेरै सामानहरू आयात भइरहेको अवस्थामा, नेपालीहरूले प्रयोग गरिरहेको अवस्थामा अब स्वदेशी सामग्री प्रयोग गर्नुपर्छ, स्वदेशी उत्पादनको प्रयोग गर्नुपर्छ र नेपालमा पनि यी यस्ता सामग्रीहरू उत्पादन हुन्छ भन्ने नै धेरैलाई त थाहा छैन। र यी सबै कुरा मिलाउनको लागि के कस्ता कार्यक्रम अगाडि बढाउनु भएको छ?
हजुर, अब हामी एउटा सानो उद्योगी भएको हुनाले विदेशैबाट आयात गर्नै हुँदैन, गर्नु पर्दैन भन्ने पक्षमा चाहिँ छैन। किनभने हाम्रो सानो उद्योग हो, नेपालमा अहिले यो कुरोको धेरै ठुलो डिमान्ड छ। सरकारको तर्फबाट पनि सातै प्रदेशमा पनि कोल्ड स्टोरहरूको ठुलै डिमान्ड भइरहेछ।
जस्तो विस्तार त गर्न सकिन्छ नि।
विस्तार गर्न अहिले हामी आफ्नो भनौँ न अहिले मासिक रूपमा हामीले 7 देखि 8वटा कोल्ड रुमहरू बनाएर बिक्री वितरण गरिरहेको छौँ। तर आउँदा दिनमा हाम्रो महिनामा 35 देखि 40वटा कोल्ड रुम बनाएर वितरण गर्ने हाम्रो उद्देश्य छ।
जस्तो माग अनुसारको चाहिँ यहाँहरूले आपूर्ति गरिरहनु भएको अहिले चाहिँ?
अहिले तत्काललाई चाहिँ हामी माग अनुसारको आपूर्ति गरिरहेका छौँ। तर पनि अब थुप्रैजना हामी यस्ता काम उनीहरूको म्यानुफ्याक्चरिङ नभए पनि भारतबाट, चाइनाबाट किनेर ल्याएर ग्राहकलाई सेवा दिइराख्नु भएको छ।
जस्तो यी सामग्रीहरू जुन यहाँले उत्पादन गरिरहनु भएको छ, यी सामग्री जुन उपभोक्ताले प्रयोग गरिसकेपछिको प्रतिक्रिया चाहिँ के छ, के पाउनु भएको छ?
अहिले हामीले जहाँ जहाँ सप्लाई गरेका छौँ उपभोक्ताको प्रतिक्रिया एकदमै राम्रो छ। हामी राम्रो रेस्पोन्स पाइरहेको छौँ। किन एक त पहिलो कुरा उहाँको स्वदेशमै सामान पाइयो, कहिलेकाहीँ सानातिना टेक्निकल समस्याहरू आउँदाखेरि उहाँले हामीलाई कल गर्छ र हामीले तुरुन्तै उहाँलाई सर्भिस दिन्छौँ। ठाउँ ठाउँमा हामीले टेक्निकल टिम पनि राखिरहेका छौँ नेपालमा, जस्तै बुटवलमा भयो, इटहरीमा भयो, नेपालगञ्जमा भयो, धरानमा भयो, यी ठाउँ ठाउँमा हाम्रो टेक्निकल टिमहरू छ र ती ठाउँहरूमा पनि हामीले सप्लाई गरिसकेका छौँ। यदि त्यो ठाउँमा केही समस्या आयो भने हाम्रो टेक्निकल टिमले त्यही नै उहाँलाई सोल्युसन दिन्छ।
अहिले चाहिँ विशेष गरेर कुन कुन ठाउँमा निर्यात हुने गरेका छन् यी सामग्रीहरू?
अहिले हामीले नेपालको हालसालै हामीले इलाममा गऱ्यौँ चिज राख्नको लागि, धनकुटामा गऱ्यौँ अलैँची राख्नको लागि, बुटवलमा गऱ्यौँ चिज पनिर बटर राख्नको लागि, चितवनमा गऱ्यौँ होटलको सामानहरू राख्नको लागि, काठमाडौँमा पनि थुप्रै ठाउँहरूमा हामीले गरिसकेका छौँ। डेरीमा, मासु व्यवसायीहरूमा, जसरी मासुको कुरा हामीले गऱ्यौँ भने नेपालको एक ठुलै कम्पनी छ भ्याली कोल्ड स्टोर, उहाँलाई पनि हामीले कोल्ड स्टोर र ट्रक रेफ्रिजरेसनहरू बनाएर दिइसकेका छौँ र उहाँ पनि यो हाम्रो कामबाट सर्टिस्फाई हुनुहुन्छ। त्यसपछि बुढाथोकी कोल्ड स्टोर चिरपरिचित नाउँहरू छ, उहाँलाई पनि हामीले अहिले पनि 30 टन मासु स्टोर गर्ने बनाइदिएका छौँ र उहाँ पनि अति खुसी हुनुहुन्छ कि नेपालमै यो सामान पाउँदो रहेछ, हामीलाई थाहा थिएन भनेर।
बजार व्यवस्थापन कसरी भइरहेको छ त अहिले? जस्तो यहाँले उत्पादन गर्नुभएका सामग्री अहिले यहाँले नै भन्नुभयो धेरैलाई चाहिँ थाहा छैन नेपालमा यस्ता सामग्रीहरू उत्पादन हुन्छन् भनेर भन्नुभयो, कसरी व्यवस्थापन गर्ने अब बजार चाहिँ?
अब व्यवस्थापन भन्दाखेरि मार्केटिङको कुरा भन्नुभयो हो। मार्केटिङको लागि हाम्रो त केही मान्छेहरू छन् जुन मार्केटमा डोर टु डोर अब दौडिरहेछ र केही एफएममा पनि हामीले आफ्नो कम्पनीको प्रचार प्रसार गरिरहेका छौँ र फ्रेन्ड सर्कलहरूबाट पनि थुप्रै कलहरू आउँछ कि हामीलाई यो सामान चाहियो, कति मूल्य पर्छ, हामीलाई थाहै छैन।
हजुर।
अनि प्रदेश सरकारहरूले पनि थुप्रै ठाउँमा अनुदान दिइराखेको छ यो कोल्ड स्टोरको सेक्टरमा। अनि उहाँहरूको कल आउँदाखेरि हामी उहाँलाई उचित सल्युसन बताउँछौँ, तपाईँको यत्रो साइजको लागि यो यो मेटेरियल पर्छ र यति कस्ट पर्छ। अनि यसैको बेसमा उहाँहरूले हामीलाई अर्डर गर्छ र हामी त्यो सम्बन्धित ठाउँमा जडान गरेर र उहाँहरूलाई ट्रेनिङ दिन्छौँ।
जस्तो मूल्यको कुरा गर्दा अघि पनि हामीले कुरा गऱ्यौँ, धेरैले चाहिँ हाम्रो पहुँचमा नै नभएको भन्ने सोचिन्छ, तर यी सामग्री उत्पादन गर्दा चाहिँ त्यस्तो छैन।
होइन, मलाई त त्यस्तो लागेन। हाम्रो जुन पनि ग्राहकहरू हुनुहुन्छ उहाँहरू खुसी हुनुहुन्छ र भारतबाट अथवा चाइनाबाट आयात गरेको मूल्यभन्दा सस्तो र त्यहाँको क्वालिटीभन्दा राम्रो हामीले दिन सकिरहेका छौँ। अहिले हाम्रो जुन प्रोडक्ट छ विदेशी कुनै पनि कम्पनीसँग हामी प्रतिस्पर्धा गर्नको लागि तयार छौँ, चाहे कस्टमा होस्, चाहे क्वालिटीमा होस्, चाहे सर्भिसमा होस्।
जस्तो नेपालमा पनि धेरै आवश्यकता रहेको अवस्थामा अझै विस्तार गर्ने योजना छ या के छ?
अझ विस्तार गर्ने हाम्रो योजना छ, किनभने हामीले पनि बिस्तारै बिस्तारै यसमा अब आइराखेको छौँ। हामी ठुलो लार्ज स्केलको अटोमेटिक प्लान्ट चाहिँ हाम्रो होइन, म्यानुअल प्लान्ट हो र बजारको कन्डिसन हेरेर आफ्नो क्षमतालाई बिस्तारै बिस्तारै यसमा हामी इन्क्रिजिङ गर्दै गइरहेका छौँ।
जस्तो यहाँले पनि अब नेपालमै एउटा उद्योग स्थापना गर्नुभएको छ। जस्तो धेरै व्यक्तिहरू उद्योग स्थापना गर्न खोज्छन्, अहिले धेरै नेपालीहरू विदेशी रहेको अवस्था र विदेशमा चाहिँ एकदमै दुःख पाएर नेपालमै केही गर्नुपर्छ भन्ने सोच रहेको अवस्था छ। यहाँको तर्फबाट के सुझाव छ? उद्योगहरू स्थापना गर्ने वातावरण छ नेपालमा या के छ?
यसको लागि त मैले के यहाँलाई भन्न चाहन्छु भने हाम्रा नेपालमा जति पनि युवाहरू विदेश गइरहेको छ यो एकदमै दुःख लाग्दो अवस्था हो। यदि उहाँहरूले नेपालमै मेहनत गर्न चाह्यो भने नेपालमा व्यापक सम्भावना छ। हाम्रो देश विकासोन्मुख देश हो, अझ पनि हामी कति कुरामा विदेशमै डिपेन्ड छौँ, चाहे कुनै प्रोडक्टको कुरामा होस्, चाहे उद्योगहरूको कुरामा होस्। नेपालमा हाम्रा जस्ता उद्योगहरू अझ पनि आयो भने धेरैजना युवाले काम गर्न सक्छ। अहिले हामीले पनि 20-25 जना कामदारहरूलाई काम दिएका छौँ र उहाँहरू पनि सेटिस्फाई छ र हामीले सकेसम्म नेपालमा काम गर्ने मजदुरी पाइरहेका छन्। यसको टेक्निकल टिमहरू हामीले भारतबाट मगाएका छौँ, तर यहाँका युवाहरू अब नेपालमा काम गर्न नचाहेर धेरैजना विदेशमा गइराख्नु भएको छ।
जस्तो अब नेपालमा चाहिँ मजदुर नै नपाउनु, श्रम नपाउनु, आर्थिक रूपमा कम भएको या के मान्नुहुन्छ यहाँले?
अब यसको मेरो सोचमा त कस्तो लाग्छ कि नि हाम्रा नेपाली युवाहरू विदेशमा यसरी अब मलेसिया, कतार, दुबई आदि आदि जानुहुन्छ, उहाँहरूले अब एक सुरुमै 50,000 60,000 यस्तो ठुलो एमाउन्ट पाउनुहुन्छ। तर हामी नेपालमा स्टार्टिङमा 15देखि लिएर 20,000सम्म दिने गरेका छौँ। सायद उहाँले ठुलो पैसा नपाएर नेपालमा काम गर्न नचाहेको हो कि।
जस्तो अब चाहिँ यस्ता उद्योगहरू जुन व्यक्ति स्थापना गर्ने सोचमा छन्, जस्तो अब धेरै व्यक्तिलाई सुरुमा के गर्ने कस्तो गर्ने भन्ने नै थाहा हुँदैन, के कसरी अगाडि बढ्ने, कुनै पनि उद्योग स्थापना गर्दा कस्तो योजनाका साथ अगाडि बढ्यो भने एउटा सफल उद्योगी बन्न सकिन्छ?
अब एउटा उद्योग स्थापना गर्नको लागि त्यसका जो सञ्चालक हुनुहुन्छ उहाँले त्यसको बारेमा डिपली नलेज हुनु उहाँलाई एकदमै आवश्यक छ। यदि डिपली नलेज नभइकन उहाँले स्थापना गर्नु हो भने सायद सक्सेसपूर्वक उहाँले सञ्चालन गर्न सक्नुहुन्न कि। मैले पनि यो सञ्चालन गर्नुभन्दा अगावै थुप्रै अनुभवहरू बटुले, थुप्रै ठाउँमा जागिर गरे, थुप्रै ठाउँमा सिपहरू सिके, त्यसपछि आएर एभरेस्ट ब्याङ्कको लोनको सहयोगमा बिस्तारै यसलाई हामी अगाडि बढ्दै गइरहेको छौँ।
जस्तो यो उद्योग सञ्चालनका निम्ति नेपाल सरकारले चाहिँ के कस्तो नीतिहरू अगाडि बढाउनु पर्ला, कसरी सहयोग गर्नु पर्ला, सरकारी तौरबाट के आवश्यक छ?
अब यहाँले सरकारी तौरबाट सहयोगको कुरा गर्दाखेरि हामीलाई दुःख के लाग्छ भने हाम्रा जस्ता प्रोडक्टहरू चाइनाबाट, भारतबाट आयात हुँदाखेरि त्यसमा अब मासु व्यवसायी, डेरी व्यवसायीहरूको लागि अथवा कुखुरा व्यवसायीहरूको लागि यसमा 1% 2% भन्सारमा आउँछ भनेर भन्छ उहाँहरूले। तर हामीहरूले माल मगाउँदाखेरि हामीले यसमा कुनै मालमा 30% भन्सार छ, कुनै भन्सारमा 15% छ, भन्सारमा सहुलियत चाहिँ छैन। हाम्रो यहाँ मार्फत के सल्लाह छ भने यो एक समानुपात हुनु पर्यो। या हामीलाई भन्सारमा छुट छ भने ठिकै छ, होइन भने जुन त्यो कस्टम अन्तर्गत अरू ग्राहकहरूले जुन बाहिरबाट ल्याइरहेको त्यही कस्टम हाम्रो पनि सामानमा लाग्दियो भने विदेशीहरूसँग, विदेशी प्रोडक्टसँग प्रतिस्पर्धा गर्न हामीलाई सजिलो हुन्छ।
जस्तो सरकारी तौरबाट त छँदैछ, जस्तो आफूले गर्नुपर्ने चाहिँ के देख्नुहुन्छ यहाँले?
आफूले गर्नुपर्ने त सरकारको रुल जुन छ त्यो अनुसारले कस्टमहरू हामीले तिरेर ल्याएर आफ्ना खर्चहरू कहाँ कटौती गर्न सक्छौँ र विदेशी मूल्य कति छ र त्योसँग हामीले कसरी प्रतिस्पर्धा गर्न सक्छौँ त्यसमा हामी सजग छौँ।
जस्तो अब नेपाली बजारमा नेपाली उत्पादनले बजार नपाइरहेको अवस्थामा उपभोक्ताको मन जित्नको लागि चाहिँ कसरी अगाडि बढ्ने?
अब नेपाली उत्पादनले बजार नपाइरहेको हाम्रो यो केसमा त्यस्तो चाहिँ छैन। हामीले बजार पाइरहेका छौँ, काम गरिरहेका छौँ र हाम्रा ग्राहकहरू पनि सर्टिस्फाई छ।
जस्तो अब त्योसँग सम्बन्धित अब उपभोक्ताको मन पनि जित्नु पर्यो। एउटा सामग्री बिक्री गर्यो भने राम्रो छ भनेर एकजना उपभोक्ताबाट 5 उपभोक्ता यहाँले उत्पादन गर्नु पर्यो।
हो, यहाँले भन्नुभएको एकदमै राइट हो। अब यो कुरा हामीले गफले चाहिँ गर्न सकिन्न, किनभने जब हाम्रो प्रोडक्ट कुनै उपभोक्ताले युज गर्छ र त्यो प्रोडक्टबाट ऊ सर्टिस्फाई भइसकेपछि ऊ आफ्ना छर छिमेकी आफन्त अथवा ऊ जस्ता काम गरेहरूलाई उसैले प्रमोट गर्छ कि मैले फलाना उद्योगबाट यो सामान किनेको छु र स्मुथ रनिङ भइरहेछ, हामीले मुनाफा आर्जन गरिरहेको छौँ र कुनै समस्या छैन। कदम कदाचित यदि समस्या आइदिएमा पनि हामी नेपाली उद्योग भएको हिसाबले हामी तुरुन्तै उहाँलाई सर्भिस दिइरहेका छौँ र सर्भिस दिने बाचा पनि गर्छौँ।
जस्तो अहिले नेपालमा धेरै उद्योगहरू छन्, हामी उद्योगकै कुरा गरौँ। जस्तो अब उद्योग स्थापना हुने अनि बन्द हुने अवस्था पनि रहेको छ, बीचमै बन्द हुने अवस्था पनि धेरै यस्ता उद्योगहरू पनि छन्। जस्तो निरन्तरता दिनुपर्ने एकदमै ठुलो कुरा हो। क्वालिटीका सामग्री उत्पादन गर्नुपर्ने एकातिर छ भने स्थापना भएको उद्योगलाई चाहिँ निरन्तरता दिनु चाहिँ अर्कोतिर छ। अब कसरी निरन्तरता दिन सकिन्छ उद्योगलाई?
अब उद्योगलाई निरन्तरता दिनको लागि दुई तीनवटा कुरामा एकदमै कन्सस। पहिला त आफ्नो प्रोडक्टको जुन क्वालिटी छ त्यसमा एकदम कन्सस हुनुपर्छ। यदि अन्तर्राष्ट्रिय जुन प्रोडक्टहरू छ त्यो लेभलको हाम्रो प्रोडक्ट भयो भने मेरो विचारमा उद्योगलाई बन्द हुने अवस्था सायद कहिल्यै नआउला। एउटा कुरो क्वालिटी राम्रो छ र तर कस्ट विदेशीहरूको भन्दा फेरि हाम्रो नेपालमै प्रोडक्टको कस्ट धेरै भए पनि हामी काम गर्न सक्दैनौँ, किनभने हाम्रो नेपालको बजार खुल्ला छ, हरेक देशहरूबाट सामान आउँछ र त्यसको क्वालिटी हाम्रो राम्रो हुनु पर्यो र कस्ट ऊभन्दा यदि सस्तो हामी गर्न सक्यौँ, कस्ट एटलिस्ट सस्तो नभए पनि उसैको कस्टमा पनि दिन सक्यौँ भने हामीलाई बजारको आवश्यकता एकदमै छ र मतलब व्यापक डिमान्ड छ भनौँ न।
विभिन्न क्षेत्रमा समस्याहरू त हुन्छन्, कुनै पनि कार्यलाई अगाडि बढाउँदा धेरै समस्याहरू आइपर्छन्। जस्तो यो उद्योग सञ्चालनका निम्ति चाहिँ के कस्ता समस्याहरू छन्?
अब यो उद्योग सञ्चालनको लागि हामीले पनि धेरै समस्याको सामना गर्नु पर्यो। सुरुमा हामीले प्रोडक्टहरू केही मेसिनहरू हामी चाइनामा ल्याएँ। अब चाइनाबाट मगाउँदाखेरि अब त्यहाँको सप्लायरले हामीलाई सर्भिस नदिँदाखेरि पनि हामीले ठुलो दुःख भोग्नु पर्यो। त्यसपछि फेरि त्यसैलाई सञ्चालन गर्नको लागि मुम्बईका हामी जस्ता काम गर्ने फ्याक्ट्रीको सर्टेन पे गरेर उहाँहरूलाई बोलाएर यसलाई एस्टाब्लिस्ड गरेँ। प्रोडक्ट गर्दाखेरि प्रोडक्टमा पनि धेरै सानातिना समस्याहरू आयो जुन कि हामीलाई थाहा थिएन यसको सोल्युसन के हो भनेर। अनि यसै क्रममा हामी अहमदाबादको आइस मेक रेफ्रिजरेसनसँग जोडिन पुग्यौँ र उहाँले हामीलाई टेक्निकल सपोर्ट दिनुभयो र उहाँको इन्जिनियरहरू अहिले पनि वर्षको 3 चोटि आएर हाम्रा केटाहरूलाई ट्रेन गर्छ र हामीलाई सिकाउँछ उहाँलाई मार्केटमा हामीले कसरी बढ्ने, कसरी प्रतिस्पर्धा गर्ने, ग्राहकलाई कसरी कन्भिन्स गर्ने, ग्राहकको डिमान्ड के रहेछ र त्यो डिमान्ड अनुसारको प्रोडक्ट हामी फ्याक्ट्रीमा कसरी बनाउने, यी कुराहरूमा उहाँको सहयोग पाएपछि हामीलाई काम गर्न एकदम सजिलो भएको छ।
जस्तो यी भएका समस्याहरू समाधानका लागि अहिले चाहिँ सम्बन्धित निकायसँग कसरी समन्वय गरिरहनु भएको छ?
अब यी समस्या समाधानको लागि सम्बन्धित निकायमा हामी कहीँ दौड्न सकेका छैनौँ। अब बजारमा हामीले काम पाउँछौँ र त्यो कामलाई नै परिपूर्ति गर्न यसैमा हामी व्यस्त हुन्छौँ। र मेटेरियल मगाउने, बनाउने, दिने, यसैमा सल्युसनको लागि हामीले कहिले दौडेका चाहिँ छैनौँ।
जस्तो फेरि हामी अलिकति कामदारको पनि कुरा गरौँ। जस्तो कामदारको कुरा गर्दा नेपालमै यो किसिमका सिप धेरै उद्योगहरू स्थापना हुन्छन्। जस्तो अहिले यही उद्योगको कुरा गर्दा यही अनुसारको नलेज सिप भएका व्यक्ति अहिले उत्पादन भइसकेको हो या के छ?
अब सिमिलर खालको फ्याक्ट्री मेरो जानकारी हिसाबले दुई तीनवटा छ, तर उहाँले कोल्ड स्टोर नै बनाउनुहुन्न। मेटेरियल यही भए पनि उहाँहरूले जुन अहिले भूकम्पमा घरहरू धेरै बिग्रे त्यो घरहरू बनाउने काममा प्रयोग गरिराख्नु भएको छ र मेरो जानकारीमा सायद उहाँहरूले कोल्ड स्टोरमा इन्ट्रेस्ट नलिनु भएको हो या अथवा कोल्ड स्टोर गर्न नचाहनु भएको जस्तो लाग्छ। तर कोल्ड स्टोर म चाहिँ त्यो बनाए पनि ओन्ली कोल्ड स्टोर र ट्रक रेफ्रिजरेसनको काम गर्छु र म आफ्नो पेसासँग म सन्तुष्ट छु।
जस्तो आगामी दिनमा गुणस्तरीय सामग्री उत्पादन गर्दै यो उद्योगलाई अझै विस्तार गर्नका लागि के कस्ता योजना बनाउनु भएको छ यहाँले?
यो उद्योगलाई अहिले नेपालमा जुन किसिमको डिमान्ड छ त्यो हामीले हाम्रै क्षमताले भ्याइरहेको छैन। यसकारण आउँदा दिनमा अझ मेसिन थपेर, अझ कामदारहरू थपेर यो उसको प्रोडक्ट बढाउने हाम्रो उद्देश्य छ।
र हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ सम्पूर्ण उपभोक्तालाई यहाँले के भन्न चाहनुहुन्छ?
हामी आफ्ना सम्पूर्ण उपभोक्तालाई हृदयदेखि नमस्कार गर्छु र उहाँहरूलाई हामीले के अनुरोध गर्छु भने कोल्ड स्टोरको सेक्सनमा हामीलाई हजुरहरूले सम्झिनुहोस्। कोल्ड स्टोरको शीत भण्डारण, जसरी आलु राख्नु पर्यो, प्याज राख्नु पर्यो, स्याउ राख्नु पर्यो, सुन्तला राख्नु पर्यो, केला पकाउनु पर्यो, मासु राख्नु पर्यो, आइसक्रिम राख्नु पर्यो, यसको सबैको सोलुसन हामीले हजुरलाई उचित मूल्य र बेस्ट क्वालिटीमा दिनको लागि तयार छौँ।
हस्, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा।
यो कुराकानीसँगै आजको लागि बिजनेस टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।